भाग्यमानी रहेछस् त, तैँले मेरो हातको थप्पड मात्र खाइस्। यदि मेरो हातमा बन्दुक भएको भए तँलाई म गोली पनि हानिदिन्थे।
गोली हाने अरे केटा, विचार गर विचार।
यो प्यान्ट अलि ठुलो भएन र?
धोएपछि सुकिहाल्छ नि नानी।
दाइ, यो टी-सर्ट अलि सानो भएन र?
लगाएपछि फुलिहाल्छ नानी।
दाइ।
हजुर।
न यो प्यान्ट सुक्यो न यो टी-सर्ट फुल्यो।
हो र?
कडा रहेछ व्यापारी यार, सही हानिदिरहेको गफ चाहिँ।
बे म लङ ड्राइभमा गएको ल।
Okay darling, safe journey, enjoy.
ल।
A few minutes later.
खै हेर्नु त मेरो बुढा कहाँसम्म चाहिँ पुगेछ।
लङ ड्राइभ, ल लङ ड्राइभ त यस्तो पो रहेछ।
कहाँसम्म पुग्यो? अब भर्खर आधी बाटो।
अन्त अघि भनेको त लङ ड्राइभमा गएको भनेर।
लङ ड्राइभले डुबाएछ केटालाई। केटोलाई लङ ड्राइभले साह्रो पीडा दिएछ यार।
किन्छु अहिले भने अहिले। अस्ति पनि उति बेला भने
केटा मान्छे त यस्ता हुन्थ्यो हुन्थ्यो के?
केटा शान्ति अचेल मिलेर खान लाग्यो।
नबोल है, राम्रोसँग साथी भएपछि मिलेर गर भन्नु। दिन्छु भन्ने।
के हो यार यस्तो केटी?
ओइ गधा हुँदैन भाइ, यस्तरी झगडा गरेर समस्याको समाधान हुँदैन।
कसलाई भनिरहेको छ यार त्यसले यार?
मान्छेहरू नराम्रो भन्नु त उनीहरूको कामै हो। यस्तो कुराहरूलाई इग्नोर गरेर जिन्दगीमा अगाडि बढ्नुपर्छ।
तर यार गधा।
त्यसले गधा भन्यो भनेर त गधा हुन्छस् त।
मलाई भने होइन के, तँलाई गधा भने हो त्यसले।
ल उसलाई गधा भन्दा त रिस उठ्दो रहेछ त केटोले।
साँच्चै म तपाईँलाई के भनेर बोलाऊ?
पोइ भन् पोइ। हेर फर्ङ्गेली, यो गन्धन मन्थन दायाँ बायाँ गर्नुपर्ने आवश्यक केही छैन। मैले तेरो भित्री मनको कुरा बुझिसके। सिधै पोइन्टमा पोइ भन् पोइ, बात खतम।
बात खतम। मान्छेले कडा हान्दियो है हान्न चाहिँ ल।
1000 रुपियाँ दे, जे माग्छस् त्यो दिन्छु।
ल।
साँच्ची हो, आजको रात बडो रमाइलो हुने भयो। ल 1000 रुपियाँ 2000 दे।
फसो केटी।
के हेरिरह देन।
1000 दिएर 2000, मान्छे कडा यार।
दिदी।
भन भाइ भन।
फोटो खिचौँ न त ल।
ल खिच, राम्रोसँग खिच्न।
कस्तो थर्काको हो?
यस्तै हो मेरो बोली।
नरिसाउनु न।
रिसाएकै छैन, रिसाएको छैन क्या।
के हो यार, हाइमा आउने यार त बिचरालाई।
यहाँ सुन्नुहोस् न गुरुजी, अलिकति स्पिड गर्नु मिल्दैन?
ल ल।
गुरुजी, यो तपाईँको कि चाल हो कि गाडी?
के हो यस्तो कान्छीहरूको चटकबडी बवाले अब चाले यार।
दिदी दिदी, यस्तो झ्याङमा किन जल्लाम बहा?
म यस्तो झ्याङमा धेरैचोटि आइसकेको छु।
किन भेनाले ल्याउनु भएको?
होइन, भेनालाई मैले लिएर।
लु आज अलिकति झ्याङको तेरी थेट मुलाहरू।
Who monkey tape my janti box? Teacher said not to talk loudly.
Angry class monitor.
Why talking Nepali? Give 10 rupees fine. Yesterday not give no.
Captain, captain, I feeling headache.
Then go down and sleep.
That boy making noise tease me, not letting me sleep.
Who monkey teacher? Who monkey teacher? If you teacher, I write name, sir game slap give you. You go and head down, okay? Go. Ma'am, she eating mocha in the class.
Same is.
Mace the this, ma'am. Mace the this. Sitting in this maze. Mocha eating, yes, see. You not cut nails? No personal hygiene. Nails long, long. I will write your name and give it to sir, okay?
Captain, captain, this Deepak making noise loudly.
Deepak, why are you talking? If you talk again, I keep you between goal. Seat plan happen tomorrow, okay?
Happen to English त कडा हान्थ्यो क्या केटोले, खतरा रहेछ यार।
मेरोमा आयो भने मलाई गरिस् भने अबदेखि ठिक हुँदैन, लास्ट वार्निङ हो।
लु झन्डै खायो त लोकेशले, के काण्डमा परेछ केटो?
अब गऱ्यो भने मैले जानेको थिएँ उसलाई। अब
को त हो कमान्डो दाइ, कसलाई वार्निङ दिँदै हुनुहुन्छ?
त्यो झोले छ नि झोले, झोलेको लाइफमा एक दिन झुकेर छिरेको, गएर एउटा रोज हानिदिएको, दिनमा 200-250 चोटि यार लाइभ उसको सेयर आउँछ।
त्यो
अब हेर्छु 99 प्लस देखाउँछ नोटिफिकेसन।
कुन चाहिँ भिडियो भाइरल भयो भनेर हेर्छु यार, उसको लाइभ सेयर मात्रै हुन्छ, दिमाग खराब गरेको मेरो।
अरे यार दाइ, त्यसले तपाईँको मात्र होइन मेरो पनि दिमाग खराब गरेको छ यार। मैले नि एक दिन झुकेर त्यसको लाइभमा गएर एउटा रोज हानिदिएको, कसम मलाई पनि 200-250 भन्दा बढी लाइभ सेयर गरेर मर्या हुन्छ यार।
लु मिलेर अति नै गरेछ नि त ट्याट्टरे।
के भनिस् अरे है? कट्टु छैन त खै।
कट्टु लु, कट्टु अरे लु ए
होस् ल, कट्टु बिना हिँडे जस्तो देखिन्छ। के भनिस् अरे मामालाई?
मामा युट्युब च्यानल खोल्नुपर्छ, त चाहिँ मेन भ्लगर हो। अब ठिकै छ, अब त्यस्तो भने घरिघरि म गीत गाउँछु, त्यो पनि हाल्नुपर्छ भनेको।
त्यसले?
फ्युचर मैले चाहिँ भनेको तेरो फ्युचर भ्लगरमा छ भनेको। त्यसले म त्यस्तो भ्लगरको जिन्दगी म चाहदिनँ, जेमा पनि कुदेको कुदे गर्नुपर्छ।
साले अहिले चाहिँ सुतिरहेछ, तँलाई उयो लाँदैन अरे, कलेज लाँदैन अरे, क्याम्पस लाँदैन अरे तँलाई। सबलाई भान्जा बनाए यो नमस्ते गर्न लाउँछ अरे कि मामा बनाएर। त्यहाँ त आफन्त सुन, आफन्तीहरू त बनिनै सक्दैन अरे तैँले गइस् भने त, त्यही भएर तँलाई नलाने अरे। बुझिस्?
तर म गएँ भने सबै अब के गर्नु?
कस्तो होला है, कट्टु देखिँदैन त्यसो नगर है।
लु केटा लास्ट कमेडी रहेछ मान्छे त्यो।
के?
त्यो कमरे अहिले नाच्छु।
केटो लास्ट कमेडी रहेछ यार, कमरैमा दिइहाल्यो यार।
अब के बनायो तिमीले त? छ्या, यस्तो के हो यस्तो कोठै बनाउँदै गरेको छ्या।
खसीको मासु पकाएको।
कति नै आफू मात्रै खाउँला भनेको ल, भरे म पनि सुँगुरको मासु ल्याएर खाएर देखाइदिन्छु।
मेरो त पाएको, तिमी के पकाउँछौ पकाऊ है, म त गएँ।
Few moments later.
सुँगुरको मासु।
किन के भयो? मिठो आयो भने स्मेल? के भयो?
स्मेल मिठो आयो अरे।
मेरो त मिठो भयो।
खाने बेलामा लु लु यिनीहरूको चटक।
मिठो बास्ना आयो होला है।
कस्तो मिठो आयो।
धुने बेला धुन पनि सजिलो।
त्यहीँ रहेछ खोइ, यो डाँडो पनि उता राख्दै राख्दियो।
ए कराई यतिकै रहेछ त हौ अनि।
कराई कराई।
यो त खसीकै हो है।
होइन, सुँगुरको हो।
खसीको हो। छ्या, कस्तो स्मेल आएको।
सुँगुरको हो।
अति।
खसीको हो कि? खसीको, खसीको मात्र।
जे गरे नि सुख छैन ए मेरी बासै।
हँसा यार यिनीहरूले। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।